हुँदैन त्यसलाई। खुट्टाले सारेको आसनमा जप सिद्धि हुँदैन त्यसलाई। त्यसैले हामीले पूजा गर्न बस्ने जो आसन हुन्छ नि, खुट्टाले लात्तीले हानेर सार्छौँ नि, यो चाहिँ सबैभन्दा ठुलो बिमार हो। त्यसैले पूजा गर्न बस्नु छ भने तपाईँहरूको आसन अलग्गै हुनुपर्छ तपाईँहरूको घरमा। यहाँ त सामूहिक हो, अब यहाँ त चलिहाल्छ, जस्तो गर्दा पनि केही छैन। र पनि यहाँ हामीले विधि बिगारेको छौँ न जतिसम्म, अब विधिमा त्यति कमी कमजोरी पारेको छैन। त्यस कारणले गर्दाखेरि घरमा गर्ने नियमहरू म तपाईँलाई सिकाउँदैछु है। त्यसैले सुन्नु, कतिखेर चाहिँ नबोल्ने, जप गर्दा, भोजन गर्दा, दाँत माझ्दा, पितृको सेवा गर्दा, मलमूत्र त्याग गर्दा, अनि गुरुको सान्निध्यमा रहँदा, अनि स्वाध्याय भनेको पढ्दा, यज्ञ गर्दा, अनि हवन गर्दा पनि बोल्नु हुँदैन। यता हवन गर्न बसेको छ, अब यता आरम्भ भयो, ए आइज आइज, बस बस बस, छिटो छिटो। त्यतिखेरको पनि पुण्यलाई लानेवाला त्यही ब्रह्म राक्षस नाम गरेको जीव छ। यो नारद पुराणमा पनि आउँछ, आचार संहितामा पनि लेखेको छ, पतञ्जलीमा पनि लेखिदिएको छ। यो हर व्यक्तिमा लागू हुन्छ। त्यसैले यो आचार विचारमा छ भने के हुन्छ, यही आचार विचार हामी मरेको बादमा यो बाटा बाटामा जान्छ, हामीलाई सहारा गर्दा, बाबु तैँले हवन गर्दा नबोली गरिरहथिस्, आएँ त म भनेर पुग्छ। अनि तैँले पढ्दा जप गर्दा नबोली पढिरहथिस्, तैँले नियम गरेर राखेको थिइस्, त्यो नियम म आइपुगेँ त भन्छ बाटामा। त्यहाँ भाइ भतिजो छोरो पत्नी धन सम्पत्ति कोही पनि जाँदैन त्यो बाटामा। एक्लै परेको बाटामा हामीले गरेको नियम धर्म कर्महरू हाम्रा पासमा पछि पछि लागेर जान्छन्। त्यसैले मर्नेको बादमा धर्मको खास्टो ओढेर जाने कि पापको खास्टो ओढेर जाने, यो तपाईँको हाम्रो हातमा छ। यस्तो गर्नुपर्दछ। अनि मलमूत्र गर्दा कता गर्नुपर्छ त? पूर्व दिशामा मलमूत्र दिशा पिसाब गर्नु हुँदैन। जुन घरमा पूर्व दिशामा टोयलेट छ त्यो घरमा कहिल्यै शान्ति हुँदैन, कहिल्यै पैसा अडिँदैन, कहिल्यै देवी देवता आउँदैनन्, कहिल्यै पितृ आएर नाराज भएर जान्छन्। पूर्व दिशामा र ईशान दिशामा कहिल्यै टोयलेट नबनाउनु, छ भने बन्द गरिहाल्नु, प्रमाण छ। दक्षिण दिशापट्टि फर्केर दिशा पिसाब गर्नुपर्दछ, कुरो बुझ्नु नि। अनि मलमूत्र त्याग गर्दाखेरि दक्षिण फर्केर गर्नुपर्छ, पूर्वपट्टि फर्केर गऱ्यो भनेदेखि अथवा घरमा जुन घरमा पूर्व दिशामा घाम उदाउने दिशामा टोयलेट छ त्यो घरमा हेर्नु न पैसा अडिन्छ, न सुख शान्ति हुन्छ, न आपतले छोड्छ। एकमाथि दुःख अर्को, अर्को दुःखमाथि अर्को, अर्को दुःखमाथि अर्को दुःख आएनछ भने मेरो नाम नलिनु त्यतिखेर। त्यस कारणले गर्दा घर बनाउँदा खुब ध्यान दिनुपर्छ हामीले, टोयलेट बाथरुम कता बनाउने, कसरी बनाउने, यो कुरो खुब ध्यान दिनुहोला। र जुन घरमा पूर्व दिशामा दैलोमा छ त्यो घरमा आपत आइरहन्छ, कोही 2 वर्ष 3 वर्ष 1 वर्षको बादमा आइरहन्छ। यो पनि देवी पुराणमा छ, कतापट्टि फर्केर दिशा पिसाब गर्ने, यो सबै लेखेको छ देवी पुराणमा।